शिवपूजामा भुलेर पनि नगर्नुहोस् यी गल्तीहरू। साउन महिनाको 18 गते सोमबारको पूजा विधिलाई लिएर म उपस्थित भएको छु। हजुरहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ कि सोमबारको पूजा विधि के रहेको छ, भगवान शिवजीलाई पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र के चढाउनुहुन्छ शिवजीलाई, के चढाउनु हुँदैन, यो समयमा यो दिनमा के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नुहुन्छ, के खानुहुन्छ, के खानु हुँदैन, यदि व्रत बस्दै हुनुहुन्छ भने हजुरहरूले के के कर्महरू गर्ने र व्रत नबस्नेहरूले के कसरी पूजा गर्न सकिन्छ। त्यस्तै प्रकारले बृहस्पति अस्तको समय छ, यस समयमा हामीले के कसरी अगाडि बढ्नु पर्दछ, के कसरी पूजा विधिलाई गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले हामीले विशेष गरेर आजको दिनमा भगवान शिवजीलाई ध्यान गर्ने, प्रार्थना गर्ने मन्त्र के रहेको छ र बेलपत्र हामीले चढाउँदा कुन मन्त्र उच्चारण गरेर चढाउनु पर्दछ, यी सम्पूर्ण कुराहरू सोमबारको व्रत पूजा विधिको सम्पूर्ण कुराहरू हजुरहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। यो सम्पूर्ण विधिलाई लिएर उपस्थित भएको छु म आचार्य नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2083 साल साउन महिनाको 18 गते सोमबारको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2026 अगस्त 3 तारिकको दिन रहेको छ। यस दिनमा भने पञ्चमी तिथि रहेको छ। पञ्चमी तिथि 37 घडी 16 पला रहेको छ। पञ्चमी तिथि रातिको 8 बजेर 23 मिनटसम्म पञ्चमी तिथि रहनेछन्। भने यो दिनमा हामीले सोमबारको व्रत गर्दछौँ। अब सर्वप्रथम हामीले यो महत्त्व बुझौँ कि शिवजीको पूजा गर्नाले अथवा शिवजीको व्रत गर्नाले, सोमबारको व्रत गर्नाले हामीलाई के के फलहरू मिल्दछ त। जबसम्म हामीलाई यो महत्त्व थाहा हुँदैन कि यो कर्म गर्नाले कुन कुन फलहरू प्राप्त हुन्छ, तबसम्म हामीले के गर्दछौँ त भन्दा त्यो कर्म गर्न हृदयदेखि नै आउँदैन। अब गर्ने भनिन्छ, गरिन्छ, तर पनि हृदयदेखि नै आउँदैन कि यो फल पो पाइने रहेछ त भनेर हामीले गर्न सक्दछौँ। भने यसको महत्त्व के रहेको छ र यो सोमबारको व्रत गर्नाले, भगवान शिवजीलाई पूजा गर्नाले के के फल प्राप्त हुन्छन् त भन्दा सर्वप्रथम शिव पूजा गर्नाले धन धान्य प्राप्त हुन्छ भनेर बताइएको छ। जसले धनको इच्छा गरेर शिवजीको व्रत उपासना गर्नुहुन्छ, पूजा आराधना गर्नुहुन्छ भने धनधान्य प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसपछि सन्तान प्राप्तिका निमित्त भनेर शिवजीको आराधना गर्नाले, व्रत उपासना गर्नाले सन्तानको सुख र सन्तान प्राप्ति पनि हुन्छ भनेर बताइएको छ। त्यस्तै प्रकारले सुख समृद्धि प्राप्त हुने, घरमा सुख शान्ति मिल्ने, दाम्पत्य जीवन सुखमय हुने, प्रेममय हुने इत्यादि कुराहरू बताइएको छ। र जसले जुन कामनाले भगवान शिवजीको पूजा आराधना गर्नुभएको छ त्यो कामना परिपूर्ण हुने भनेर शिव पुराणमा पनि बताइएको छ। त्यसैले हामीले सोमबारको व्रत उपासना गर्दा हामीले यी कुराहरूलाई ध्यान दिनुपर्दछ र यी फलहरू हामीले प्राप्त गर्न सक्दछौँ। तर व्रत गर्दा, उपासना गर्दा, भगवानको पूजा गर्दा भने श्रद्धा र भक्ति र विश्वासका साथमा हामीले पूजा आराधना, व्रत उपासना गर्नुपर्ने हुन्छ। केवल व्रत बस्ने हो भनेर मात्रै त्यसरी व्रत बसेर हुँदैन भनिएको छ। उपवास भनेको उपह सामीप्यता समीपता वासः बस्नु भनेर बताइएको छ। उपवास भनेको चाहिँ के भनिएको छ त भन्दा भगवानको सान्निध्यमा रहनु, भगवानको नजिकमा रहनु, यानि कि भगवानलाई स्मरण गरिरहनु भनेर बताइएको छ। त्यसैले यसरी हामीले यो उपवास अथवा व्रत गर्नाले यी फलहरू हामीले प्राप्त गर्न सक्दछौँ। अब हामीले भगवान शिवजीको पूजा विधि के रहेको छ हामीले यो विषयमा कुराकानी गरौँ। सोमबार बिहान सबेरै उठेर स्नान आदि गरेर शुद्ध वस्त्र धारण गर्नुपर्दछ। अब शुद्ध वस्त्र धारण गर्दा भने पुरुष वर्गहरूले भने सेतो वस्त्र धारण गरेको अति उत्तम मानिन्छ र पहेँलो वस्त्र पनि उत्तम नै मानिन्छ भने सेता अथवा पहेँला वस्त्रहरू पुरुष वर्गहरूले धारण गर्नुपर्दछ र महिलाहरूले भने आफ्नो श्रृङ्गारको वस्त्र यानि कि रक्त रातो वस्त्रहरू धारण गर्नुपर्दछ। अविवाहित कन्याहरू हुनुहुन्छ भने उहाँहरूले भने सेतो अथवा पहेँलो वस्त्र धारण गर्न सक्नुहुन्छ, शुद्ध वस्त्र धारण गर्नुपर्दछ। त्यसपछि गएर हामीले के गर्नुपर्दछ त भन्दा आफ्नो नित्य कर्म यानि कि जप, उपासना, सन्ध्यावन्दन आदिको कर्म गर्नुपर्दछ। हामीले जस्तै पुरुष वर्गहरू हुनुहुन्छ भने गायत्री मन्त्रको मन्त्र लिनुभएको छ अथवा गुरु मन्त्रहरू कुनै लिनुभएको छ भने हजुरहरूले त्यो मन्त्र जप गर्नुपर्दछ। सर्वप्रथम मन्त्र जप गर्ने, महिलाहरूले पनि यदि गुरु मन्त्र लिनुभएको छ भने गुरु मन्त्रको जप गर्ने र यदि कुनै पनि मन्त्र लिएको छैन भने पनि ओम नमः शिवाय भनेर आज सोमबारको भगवान शिवजीको व्रत बस्दैछौँ भने ओम नमः शिवाय भनेर 108 पटक हामीले जप्न सक्दछौँ। जपेर अगाडि बढ्नाले अत्यन्त शुभ रहन्छ भने यस्तो प्रकारले हामीले जप सन्ध्योपासना गरिसकेपछि नित्य पूजा आराधना गर्ने, गरिसकेपछि हाम्रो जुन पूजा कोठा छ धूप बत्तीहरू बालिदिने र सर्वप्रथम हामीले अब जो व्रत बसिरहनु भएको छ भने यहाँहरूले दियो कलश गणेश स्थापना गरेर त्यहाँनिर पूजा सामग्रीहरू तयार गरेर भगवान शिवजीको मूर्ति अथवा शिवलिङ्ग जे हुनुहुन्छ त्यो शिवलिङ्ग अथवा मूर्ति अथवा फोटोलाई अगाडि राखेर पूजाका लागि भनेर सामग्रीहरू तयार गर्नुपर्दछ। अब भगवान शिवजीलाई पूजा गर्न भन्दा प्रथम हामीले सङ्कल्प गर्नुपर्दछ। पहिला दियो बाल्ने, दियो बालिसकेपछि सङ्कल्प गर्ने, आफ्नो नाम गोत्र उच्चारण गरेर कहाँबाट यो कर्म गर्दै हुनुहुन्छ, सोमबारको व्रत गर्दै हुनुहुन्छ, यो सोमबारको मात्रै गर्दै हुनुहुन्छ अथवा साउनभरिको सोमबारको व्रत गर्दै हुनुहुन्छ, ती कुराहरू हजुरले उच्चारण गरेर अनि त्यो सङ्कल्प गरेर अनि सङ्कल्प अगाडि छोड्न सक्नुहुन्छ। र आफ्नो जो कामना छ त्यो कामनालाई पनि हजुरहरूले भनेर त्यहाँनिर त्यो सङ्कल्प छोड्न सक्नुहुन्छ। अब एउटा कुरा के ध्यान दिउँ भने हामीले जुन श्रावण मास सौर्यमान अनुसारले जुन साउन महिनाको सोमबार छ त्यो सोमबार पनि अहिले परेको छ र जो तिथिमिति अनुसारले तिथि अनुसारको हिसाबले अथवा चन्द्रमानको हिसाबले पनि यो पहिलो सोमबार रहेको छ र गतेका अनुसारले यो तेस्रो सोमबार रहेको छ। यसरी हामीले बुझ्नु पर्दछ। भने यसरी हामीले पूजा सामग्रीहरू तयार गरिसकेपछि भगवान शिवजीलाई आसन, कुशको आसन राखिदिने, पहिला दियो कलश गणेशको पूजा गरिसकेपछि आसन राखिदिने, कुशको आसन, फुल राखिदिने, भगवान शिवजीलाई विराजमान हुनुहोस्, बस्नुहोस् भनेर आसन राखिदिने। आसन राखिसकेपछि शुद्ध जलले स्नान गराउनु पर्दछ सर्वप्रथम। अनि विशेष गरेर पञ्चामृत स्नानको बहुतै महत्त्व बताइएको छ। शिवपुराणमा पनि बताइएको छ, पञ्चामृत स्नान गर्नाले दुःख दारिद्र्यता नाश हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ भनेर बताइएको छ। सन्तान सुख प्राप्त हुन्छ, घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर बताइएको छ पञ्चामृत स्नान गराउनाले भगवान शिवजीलाई। त्यसै कारणले गरेर हजुरहरू व्रत बस्दै हुनुहुन्छ भने विशेष गरेर सकेसम्म पञ्चामृत स्नानहरू गराउनु पर्दछ। सर्वप्रथम यदि पञ्चामृत मिश्रितले स्नान गराउँदै हुनुहुन्छ अथवा अलग अलग गराउँदै हुनुहुन्छ भने जस्तै प्रकाश पहिलो नम्बरमा सर्वप्रथम दुधले स्नान गराउनु होला। दुध स्नान गराइसकेपछि पय स्नानम समर्पयामि भगवते श्री साम्ब सदाशिवाय नमः भनेर भन्नुहोला र शुद्ध जलले स्नान गराउनुहोला। फेरि दहीले स्नान गराउनुहोला। दधि स्नानम समर्पयामि भगवते श्री साम्ब सदाशिवाय नमः भनेर शिवजीलाई प्रार्थना गर्दै दहीले स्नान गराइसकेपछि फेरि जलले स्नान गराउनुहोला। त्यसपछि फेरि महले स्नान गराउनुहोला। मधु स्नानम समर्पयामि साम्ब सदाशिवाय नमः भनेर फेरि शुद्ध जलले स्नान गराउनुहोला। फेरि महपछि फेरि घिउले स्नान गराउनुहोला। पहिला घिउले गराएर अनि महले स्नान गराउनुहोला। त्यसपछि फेरि घृत स्नानम समर्पयामि, मधु स्नानम समर्पयामि र अन्तिममा गएर सक्कर, यानि कि सक्कर छ भने सक्कर, गुण सक्करले स्नान गराउने, छैन भने चिनीले स्नान गराएर शर्करा स्नानम समर्पयामि भगवते श्री साम्ब सदाशिवाय नमः भनेर हजुरहरूले फेरि शुद्ध जलले स्नान गराउन सक्नुहुन्छ। र सबै थोक जो पाँचवटा चिजहरू मिसाएर जो हामीले पञ्चामृत बनाइन्छ, फेरि अन्तिममा पञ्चामृतले स्नान गराएर पञ्चामृत स्नानम समर्पयामि भगवते श्री साम्ब सदाशिवाय नमः भनेर हामीले भगवान शिवजीलाई नमस्कार गर्न सक्दछौँ। अब फेरि पञ्चामृतले स्नान गराइसकेपछि शुद्ध जलले स्नान गराउने, चन्दन, अष्टगन्ध चन्दन अथवा सेतो चन्दन, गोपी चन्दनहरू छ भने त्यो चन्दनलाई जलमा अलिकति मिसाएर गन्धोदक स्नानम समर्पयामि भनेर चन्दनले युक्त भएको जलले नुहाइदिए है प्रभु भनेर त्यो जलले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, सुगन्धित द्रव्य स्नानम भनेर कपुरको त्यो दानालाई धुलो बनाएर त्यसमा जल राखेर मिसाएर स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामी भनिसकेपछि अब सुगन्धित द्रव्य स्नानम समर्पयामी भनेर चढाउन सक्नुहुन्छ। फेरि शुद्ध जलले स्नान गराउन सक्नुहुन्छ। यसरी स्नान आदि कर्म गराइसकेपछि शुद्ध वस्त्र, अब सेतो वस्त्र छ भने सेतो वस्त्र हामीले लगाइदिनुपर्छ, धारण गराइदिनुपर्छ, जनै चढाइदिनु पर्दछ, भगवान शिवजीलाई सुपारी चढाइदिने र सर्वप्रथम हामीले तिलक लगाइदिनु पर्दछ, चन्दनको तिलक लाउनु पर्दछ, रातो चढाउनु, अबिर चढाउनु हुँदैन। र अष्टगन्ध चन्दन अथवा सेतो चन्दन, गोपी चन्दनहरू छन् भने त्यो चन्दनद्वारा यसरी घोटेर तीनवटा अम्लाले यसरी भगवानको त्यो स्वरूपमा यदि शिवलिङ्ग हुनुहुन्छ भने त यसरी लगाइदिन सक्दछौँ, होइन फोटोहरू छन् भने साइली औँलाले यसरी लगाइदिन सक्दछौँ। यसरी लगाइदिएर भगवानलाई चाहिँ चन्दनम समर्पयामी भगवते श्री साम सदा शिवाय नमः भनेर चन्दन चढाइदिने, जौतिल चढाउने। अनि अक्षता चढाउँदा भने हामीले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने अक्षता टुक्रिएका अक्षताहरू चढाउनु हुँदैन, सिङ्गा अक्षतालाई चढाउनु पर्दछ। अक्षता भनेको क्षय नभएको भनेर मानिन्छ, त्यसैले क्षय नभएको अक्षता भनेको सिङ्गो चामलको दानाहरूलाई चाहिँ हामीले चढाउनु पर्छ। त्यो चढाउँदा पनि हामीले चामललाई पखाल्नु पर्दछ, 3 पटक पखालेर अनि त्यही चामल चढाउनु पर्दछ। रातो रङ लगाउनु हुँदैन। यदि पार्वतीको पूजा गर्दाखेरि हामीले पार्वतीको पूजा गर्दाखेरि, माता गौरीको पूजा गर्दाखेरि हामीले रातो अक्षता बनाएर चढाउन सक्दछौँ, तर शिवजीको यदि शिवलिङ्गमा यदि पूजा गर्दैछौँ भने हामीले रातो अक्षता चढाउनु हुँदैन, सेता अक्षता चढाउनु पर्दछ। र भगवान शिवजीलाई जौतिल, सेता अक्षता, सेता पहेँला फुलहरू हामीले चढाउनु पर्दछ। मालाहरू बनाएका छौँ, माला छ भने माला चढाइदिने। त्यसपछि गएर दिव्य रूपमा सेतो पहेँलो वस्त्रहरू चढाइदिने र माता पार्वतीलाई पनि सँगै पूजा गर्ने। मातालाई भने रातो चिजहरू चढाउनु पर्दछ, रातो फुल, रातो चन्दन, रातो अक्षता आदिले भगवती मातालाई ओम पार्वत्यै नमः, ओम उमायै नमः भनेर हामीले पूजा गर्न सक्दछौँ माता पार्वतीलाई भने। अनि श्रृङ्गारका वस्तुहरू चढाउन सक्दछौँ। मेरो पनि जस्तो प्रकारले भगवान शिवजीको आयु छ त्यस्तै प्रकारले हाम्रो पनि आयु वृद्धि होस्, श्रीमानको आयु वृद्धि होस् भनेर महिला दिदीबहिनीहरूले त्यसरी भगवती दुर्गा मातालाई, माता पार्वतीलाई श्रृङ्गारका वस्तुहरू चढाउन सक्नुहुन्छ, चुनरीहरू चढाउन सक्नुहुन्छ, ऐना, चुरा, काइँयो, पोते आदि, सिन्दुर आदिको जुन सेट हुन्छ त्यो सेट चलाउन सक्नुहुन्छ। यसरी हजुरहरूले पूजा गर्न सक्नुहुन्छ र धूप गर्ने, धूप बत्ती बाल्ने, अनि त्यसपछि दिव्य रूपमा भगवान शिवजीको आरती गर्ने, जगदम्बिका माताको आरती गर्ने, यी कर्महरू गर्नुपर्दछ। र अनि हामीले विशेष गरेर शिवजीको पूजा गर्दा शिवका पार्षदहरूको पूजा गर्न बिर्सिनु हुँदैन। यदि हामीले शिवको पार्षदको पूजा गरिएन भने भनिएको छ पार्षद बिनाको शिवजीको पूजा ग्राह्य हुँदैन भनेर बताइएको छ। त्यसैले हामीले पूजा गर्दा पहिला पार्षदहरूको पूजा गरेर शिवजीको पूजा गर्नुपर्दछ। शिवजीको सँगसँगै पार्षद नन्दी, भृङ्गी आदि गरिएका रुद्र आदि एकादश रुद्रहरू हुनुहुन्छ, वीरभद्र आदि रुद्र हुनुहुन्छ, नन्दी हुनुहुन्छ, भगवान गणेश, अम्बा, कार्तिकेय आदि सबैको अनि नाग देवताको सबैको पूजा हामीले गर्नुपर्दछ शिवजीको वरिपरि। अनि ती गणहरूको यदि पूजा गरिएन भने पूजाको पूर्ण रूपमा फल मिल्दैन भनिएको छ। त्यसैले हामीले भगवान शिवजीको पूजाको साथसाथमा ती गणहरूको पनि पूजा गर्नु आवश्यक रहन्छ। र हामीले अर्को कुरा के एउटा ध्यान दिनुपर्ने, यो शिव पूजा गर्दा बिर्सेर पनि गर्न नहुने गल्ती भनेको के हो त भन्दा हामीले भगवान शिवजीलाई दुध चढाउँदा भने तामाको भाँडोमा दुध दही राखेर चढाउनु हुँदैन भनिएको छ। त्यो यदि तामाको भाँडोमा विष त्यो दुध अथवा दही राख्यो भने त्यो विषाक्त हुन्छ भनिएको छ। यो वैज्ञानिकले पनि प्रमाण गरेको छ र हाम्रो आध्यात्मिक क्षेत्रमा पनि त्यो राख्नु हुँदैन पनि भनिएको छ। र यसरी कर्महरू गर्नुपर्दछ। रातो चिजहरू चढाउनु हुँदैन भनिएको छ। र जस्तै रातो अबिर भयो, रातो अक्षताहरू भए शिवजीलाई चढाउनु हुँदैन भनिएको छ। र केतुकीको फुल पनि भगवानलाई ग्राह्य छैन, चढाउनु हुँदैन भनेर बताइएको छ। र भगवानलाई जे कुराहरू पनि चढाउँदा सिङ्गो चिजहरू चढाउने, जस्तो प्रकारले बेलपत्र, विशेष गरेर भगवान शिवजीलाई बेलपत्र चढाउन सकिन्छ। बेलपत्र चढाउँदा भने 3वटा पात भएको र माथिपट्टिको जुन डाँठ छ त्यो डाँठलाई चुडेर भगवान शिवजीलाई चढाउनु पर्दछ। र शिवजीलाई बेलपत्र चढाउँदा भने यो मन्त्र उच्चारण गर्नुहोला। यो मन्त्र भनेर हजुरले बेलपत्र चढाउन सक्नुहुन्छ। ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भनेर बताइएको छ। भगवान त्रिनेत्रधारी हुनुहुन्छ, तीनवटा गुणले युक्त हुनुभएको उनै शिवजी स्वरूप भगवानलाई हामीले के गरिन्छ त भन्दा बेलपत्र चढाउँदछु। यो एउटा बेलपत्र चढाउनाले त्रिजन्म पाप संहारम भनिएको छ। तीन जन्मको पापहरू नाश गरिदिनेवाला हुनुहुन्छ भगवान शिवजी कि एउटा बेलपत्र चढाउनाले तीन जन्मको पाप नाश हुन्छ भनेर बताइएको छ भने यसरी बेलपत्र चढाउन सक्दछौँ। बेलपत्र चढाउने, धतुरोको पुष्प, धतुरोको फल चढाउने इत्यादि कर्महरू, भाङको पत्ताहरू चढाउन सकिन्छ। यी कुराहरू हामीले चढाएर दिव्य रूपमा नैवेद्यहरू निर्माण गरेर, सेता परिकारहरू बनाएर, खिर बनाएर अथवा मिठाईहरू, मिष्ठान्नहरू बनाएर हामीले भगवान शिवजीलाई भोग लगाउन सक्दछौँ। फलफुलहरू, द्रव्य दक्षिणाहरू चढाउने, भगवानको अर्ध प्रदक्षिणा गर्ने भनिएको, शिवस्य अर्ध परिक्रमा भनिएको छ। भगवान शिवजीको आधा परिक्रमा गर्नुपर्दछ भनेर यसरी बताइएको छ। अब त्यस्तै प्रकारले अब भगवान शिवजीको स्तुति वन्दना गर्दा भने फुल लिएर हातमा अथवा सेतो फुल अथवा बेलपत्रहरू लिएर भगवान शिवजीको प्रार्थना गर्दा भने हामीले सबैले जान्ने र सजिलो मन्त्र श्लोक के रहेको छ त भन्दा ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेर हामीले यो स्तुति वन्दना गर्न सक्दछौँ। कपूर जस्ता गोरा करुणाका अवतार भगवान, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम, जो भगवानले साक्षात जो नागको गहना लगाउनु भएको छ, जो भगवान जो करुणाका अवतार हुनुहुन्छ, त्यस्ता जो कपूर जस्ता गोरा हुनुहुन्छ, वर्ण भएको छ भने त्यस्ता प्रभु परमात्मालाई भवानी सहित यानि कि दुर्गा माता पार्वती सहित भगवान शिवजीलाई प्रणाम गर्दछु, नमस्कार गर्दछु भनेर बताइएको छ। यो यस्तो स्तुति रहेको छ, यो प्रार्थना रहेको छ भगवान शिवजीको। अनि यसरी स्तुति वन्दना गर्दै गर्दै हजुरहरूले यो सोमबारको व्रत पूजा विधि गर्न सक्नुहुन्छ। यो शास्त्रीय सम्मत यो पूजा विधि रहेको छ। यसरी पूजा गर्नुपर्दछ। पूजा गरिसकेपछि यहाँहरूले फलाहार लिन सक्नुहुन्छ। आजको दिन यदि व्रत गर्नुभएको छ भने यहाँहरूले फलाहार लिन सक्नुहुन्छ। अनि यदि व्रत लिनुभएको छैन भने पनि सामान्यतया भगवान शिवजीको अब व्रत नलिनेहरूलाई चाहिँ के गर्ने त भन्दा भगवान शिवजीको मन्दिरमा जाने अथवा घरमै मूर्ति फोटोहरू हुनुहुन्छ भने भगवानको पूजा आराधना गर्ने, जल चढाउने, विशेष गरेर जल दुध चढाउने, बेलपत्र चढाउने र भगवानलाई विशेष गरेर बेलपत्र र जल मात्र चढाउनाले पनि भगवान प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ भनिएको छ। यसरी कर्म गरेर विशेष गरेर ओम नमः शिवाय यो मन्त्र चाहिँ हजुरहरूले जप गर्न सक्नुहुन्छ। र यो प्रकारले गरेर जो व्रत बस्नु भएको छैन भने पनि त्यसपछि हजुरहरूले शुद्ध भोजन, शुद्ध सात्विक भोजनहरू गर्न सक्नुहुन्छ। माछा मासु, लसुन प्याजहरू यो दिनमा खानु हुँदैन। र जो व्रत बस्नु भएको छ यहाँहरूले फलाहार मात्रै गर्ने र व्रत बस्नु भएको छैन भने पनि बैगुन भयो, मुला भयो, त्यस्तै प्रकारले गाजर, यी कुराहरू, चिचिन्डो अनि लौका अनि त्यस्तै प्रकारले घिरम्लो, भेन्टा इत्यादिको कुराहरू र मासको दाल अनि त्यसपछि रातो दाल आदि यी कुराहरू हामीले खानु हुँदैन। गरिष्ठ भोजन गर्नु हुँदैन। गरिष्ठ खानेकुराहरू, बासी चिजहरू धेरै दिनदेखि राखेका, प्याकेट गरेर राखेका, प्याकेजिङ गरेर राखेका चिजहरू, यी कुराहरू हामीले खानु हुँदैन भनेर हामीले यहाँ हजुरहरूलाई बतायौँ भने अब बृहस्पति अस्तको समय रहेको छ। हामीले व्रत गरिरहेका छौँ। व्रत गरिरहनेहरूले गर्न सकिन्छ र नयाँ व्रतालुहरूले भने प्रारम्भ गर्न मिल्दैन। त्यत्तिकै म व्रत बस्छु श्रद्धा भक्तिका साथमा भनेर हजुरहरू व्रत बस्न सक्नुहुन्छ, तर प्रारम्भ गर्न यो समयमा मिल्दैन, किनभने बृहस्पति अस्त रहेको समय छ भने यसरी हामीले यी कर्महरू गर्नुपर्दछ। र हामीले यो शिवजीको पूजा गर्दा, शिवजीको व्रत उपासना गर्दा भने हामीले यी कर्महरू गरेर यदि श्रद्धा र भक्तिका साथमा यो सोमबारको व्रत उपासना गरियो भने भगवान शिवजी अवश्य नै खुसी हुनुहुन्छ। अवश्य नै भगवान शिवजी प्रसन्न भएर यहाँहरूलाई घरमा सुख शान्ति समृद्धिका साथसाथै हजुरहरूका मनोवाञ्छित फलहरू पनि अवश्य प्रदान गर्नुहुनेछ भन्दै अब यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र त्यस्तै प्रकारले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै भगवान पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्ने कामना गर्दै गर्दै यस भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।